हस्ताक्षर भनेको चाहिँ अब
गैर कानुनी भयो अरे तपाईँहरूको हस्ताक्षर अभियान।
हस्ताक्षर भनेको त्यही त म भन्दैछु, कुनै पनि नागरिकले हस्ताक्षर सो इच्छाले गर्ने हो एक है।
बालबालिकाको पनि प्रयोग भयो अरे।
उसले किन गरिरहेको छ भन्दाखेरि आज हामीसँग 2000, 3000 भनौँ न 25,000 अथवा भनौँ 2 करोड 3 करोडै आम नेपालीहरूले साइन गर्नुभयो भने पनि त्यसले के जनाउँछ भने नागरिकहरूले चाहिँ अन्याय अत्याचार भएको हेरिरहेका छन् र यसको पक्षमा चाहिँ सही हुनुपर्छ है, न्याय हुनुपर्छ है भनेर नागरिकको तर्फबाट उठेको एउटा समर्थन र नैतिक आवाज हो होइन। त्यसरी लिनुपर्छ हामीले हस्ताक्षरहरू भनेको। संसारभरि कति पेटिसनहरू फाइल हुन्छ होइन, एक्ज्याक्टली सिग्नेचरहरू, त्यही त सिग्नेचर अभियान त संसारभरि नै चलिरहेको छ नि होइन।
कानुनी राज्यको पालना गर्दैन त रासोपाले।
त्यो भनेको नागरिकले मैले देश परिवर्तनको पक्षमा, रवि लामिछानेज्यूमाथि भएको अन्यायको विपक्षमा र न्यायको पक्षमा मैले पनि एउटा हस्ताक्षर गरेको थिएँ है भन्ने चाहिँ नागरिकहरूलाई पनि एउटा नैतिक, आफूलाई पनि मैले समर्थन, मैले केही त गरेँ भन्ने एउटा महसुस हुने र अर्को चाहिँ कतिजनाको चाहिँ यो यसमा भोइस रहेछ त भन्ने चाहिँ यसले चाहिँ एउटा वेट होइन, न्यायको पक्षमा उभिन रेडी र अत्याचार भइरहेको चाहिँ मुख दर्शक मात्र नभएर नागरिकहरूले हस्ताक्षर पनि गरेका छौँ है, हामीले एउटा नैतिक समर्थन हाम्रो छ है, तपाईँ नआत्तिनुहोस् है भनेर जनताले दिएको। अब हाम्रो आह्वान के हो भने देशलाई तपाईँहरूको आवश्यकता छ, यहाँहरूले जुन श्रम गर्न सिक्नु भएको छ, एक्सपिरियन्स बटुल्नु भएको छ, एक्सपर्टिज बटुल्नु भएको छ, त्यो चाहिँ देशलाई आवश्यक छ भनेर हामीले चाहिँ उहाँहरूलाई आह्वान गरेर आउनुहोस्, देशमै नेतृत्व लिनुहोस्, सक्नुहुन्न भने भोट हाल्नुहोस्, त्यो पनि सक्नुहुन्न भने कम्तीमा प्रचार प्रसारमा लागिदिनुहोस्। यो अभियानमा देश परिवर्तनको अभियानको एउटा हिस्सा, एउटा कोसे ढुङ्गा तपाईँहरू बनिदिनुहोस् भनेका हौँ। र हामीले जसले पनि त्यो के भन्नुभयो अरे तपाईँले, विदेश जाने बित्तिकै, जुन विदेश जाने बित्तिकै राष्ट्रघाती हो होइन, देशद्रोही भनौँ अथवा भनौँ देशको माया लाग्दैन त्यही भएर विदेश गयो होइन, अवसरवादी होइन।
राष्ट्रघाती भने होइन, अवसरवादी, चुनावमुखी भने होइन।
अब देशको माया लाग्दैन त्यही भएर विदेश गयो भन्ने अभिव्यक्ति चाहिँ एकदमै यो चाहिँ नागरिकको आफ्नो देशको नागरिकलाई नागरिकै ठान्न नचाहेको जस्तो देखिन्छ होइन। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भने यदि देशमा पर्याप्त अवसर हुन्थ्यो भने त रोजगारीको लागि युवाहरू जान्न थिए नि त बाहिर होइन।
अझ अन्तिममा तपाईँहरू जस्तो मिसन 84 भनेर अगाडि बढिराख्नु भएको छ, रूपन्देहीमा चुनाव आइरहेको छ, उपचुनाव होइन, रूपन्देहीको मामिलामा चाहिँ के छ, तपाईँहरूको तयारी कस्तो छ? सम्भवतः सागर ढकालको पनि बडो चर्चा आइरहेको छ, उहाँलाई तपाईँहरूले उठाउने कुरा के छ, कस्तो छ, ठ्याक्कै भन्न मिल्छ भने?
त्यसको लागि हाम्रो छलफल चलि नै रहेको छ। अब ठ्याक्कै निर्णय भएपछि अनि सार्वजनिक गरौँला।
तयारी चाहिँ कस्तो छ?
तयारी व्यापक भइरहेछ सम्भवतः।
एक सिट बढ्छ रासोपाको?
अब हामीले अझै बढी म त के भन्छु भने अब यो सानो सानो उपनिर्वाचनमा अल्मलिनु भन्दा पनि हामीले चाहिँ 84को लागि अझै बढी तयारी गर्न आवश्यक छ है।
सानो होइन, एक सिट बढ्छ तपाईँको, त्यो चाहिँ तयारी हुनु पर्यो नि।
जस्तो अमेरिकामा रहेका नेपाली नागरिकहरूको चाहिँ रवि लामिछानेप्रति, विशेष गरी सभापतिप्रतिको धारणा कस्तो पाउनुभयो तपाईँले पछिल्लो समय?
होइन, व्यापक रूपले संसारभरि रहनुभएको नेपालीहरूले चाहिँ राजनैतिक प्रतिशोध भएको छ है, अन्याय नै भएको है।
अलिक खस्किँदो मात्रामा छ भनेर भन्ने पनि बुझिन्छ।